जमिन पनि सुरक्षित छैन, आकाश पनि सुरक्षित छैन, कस्तो ठाउँ छ इराक भन्ने लाग्छ हामीलाई। तर तपाईँले देखेको इराक कस्तो छ?
2061 सालको हैन जुन घटनालाई लिएर छैन आजसम्म पनि हामी नेपालीहरूको चाहिँ दिल दिमागमा नै के छ भनेको इराकमा चाहिँ बमबारी भइराख्ने, मान्छेहरू मारिराख्ने, आतङ्कवादीहरू धेरै भएको ठाउँ भन्ने खालको चाहिँ बुझ्छौँ। तर म आफै पनि अहिले 10 वर्ष पुगेर 11 वर्षमा चाहिँ म त्यहाँ काम गरिरहेको अवस्था छ। मभन्दा अगाडि जाने 15-20 वर्षदेखि त्यहाँ काम गरिराख्नुभएको दाजुभाइ दिदीबहिनीहरू छ होइन। यदि त्यस्तो हुन्थ्यो भने त को चाहिँ त्यहाँ बस्थ्यो र होइन। अब म 2010 तपाईँ या हामी कोही कोही कसै नेपालीले पनि तपाईँको त्यो समयदेखि आजसम्म त्यस्तो अकल्पनीय घटना घटेको त कसैले पनि सुनेको छैनौँ नि त। हामीले चाहिँ त्यही घटनालाई लिएर पनि अहिलेसम्म पनि हामी एउटा राष्ट्रवाद, राष्ट्रभक्त भन्छौँ नि त। एउटा अवसर खोजेर जाने दाजुभाइ दिदीबहिनीलाई पनि एउटा प्रतिबन्ध लगाएर राखेर अनि हामीले चाहिँ त्यहाँको चाहिँ त्यही घटनालाई मात्रै चाहिँ फोकस गरेर जुन गरिरहेको छ त्यो बिल्कुलै गलत हो। अहिले इराक तपाईँको यति विकसित भइसक्यो, अझै पनि विकासको क्रममा छ होइन। सो क्रममा चाहिँ नि तपाईँको अब त्यहाँ भएका विकासहरू यति हेर्न लायक छ नि है, यति छिटो विकास भइरहेको छ। त्यसमा चाहिँ विभिन्न देशका श्रमिकहरू गएर चाहिँ नि काम गरिरहेका छन् होइन, जसलाई चाहिँ त्यो प्रतिबन्ध छैन, हामी नेपाललाई मात्रै प्रतिबन्ध हो। र त्यो चाहिँ कस्तो भने म अझ विशेष गरेर इराकको पनि कुर्दिस्तान रिजनमा काम गर्छु, त्यहाँ चाहिँ धेरै नेपालीहरू छन्। त्यो भनेको चाहिँ त्यहाँनिर चाहिँ हाम्रो कल्चरलको हिसाबले पनि कुर्दिसहरू असाध्यै है धेरै हामीसँग मिल्दोजुल्दो, अनि उहाँहरूको रहनसहन पनि प्रायः मिल्दोजुल्दो छ होइन। त्यहाँनिर त्यस्तो तपाईँको भने जस्तो त्यो बम पड्किन्छ त्यो भने एकदमै ओपन लाइफ हो त्यहाँ, मिनी युरोप भन्छौँ हामी नेपालमा भन्दा पनि ओपन लाइफ चाहिँ जिउन सक्छौँ त्यो ठाउँमा। त्यस्तो खालको त तपाईँको यो बमबारी हुन्छ, त्यो हुन्छ, त्यहाँनिर चाहिँ लडाइँ भइरहेको छ, रकेट लन्चर खस्छ, खै हामीले त आफैले देखेको छैन है। त्यो कहिलेकाहीँ त्यस्तो तपाईँको त्यहाँ आन्तरिक राजनीतिबाट त्यो त भड्किने अवस्था त्यस्तो हरू त भइरहेको हुन्छ, हाम्रो नेपालमा पनि छ, त्यो त भइरहेको हुन्छ, त्यो त त्यस्तो ठुलो। तर तपाईँको जो जो अमेरिकी सेनाले यसरी लिएको हुनाले त्यहाँ बमबारी हुन्छ त्यो भन्ने कुरोहरू चाहिँ नि असाध्यै गलत हो। त्यो यदि भइहालेछ भने पनि तपाईँको चाहिँ कस्तो छ भने यो अमेरिकी बेसहरू भनेको चाहिँ तपाईँको सिटी बेसमा छैन, त्यो त धेरै टाढा, त्यसले गर्दाखेरि त्यस्तो सिटीमा बस्नेहरू कसैलाई पनि त्यस्तो असर गर्दैन त्यसले।
जस्तो अहिले हाम्रो नेपाल सरकारले 2061 पछाडि नेपाली श्रमिकहरू काम गर्न जानको लागि इराकमा त प्रतिबन्ध लगाएको छ हैन, नेपालबाट श्रम स्वीकृति इराक जानको लागि पाइँदैन। कसरी पुग्दा रहेछन् नेपालीहरू इराक?
अब यो चाहिँ एउटा आफ्नो मान्छे कोही इराकमा छन् होइन, अथवा चाहिँ कोही कसैले चाहिँ एउटा पेसेवर रूपमा पनि त्यो काम मान्छे लैजाने कामहरू गरिराखेका छन्, उहाँहरूसँग कनेक्सन हुने, कनेक्सन भइसकेपछि चाहिँ नि भिजा चाहिँ फेरि त्यहाँको कम्पनीले छिटै दिन्छ, छिटै पाउँछ। जे होस् अरू कन्ट्रीको जस्तो तपाईँको त्यहाँनिर सबैभन्दा सहज चाहिँ के भयो भने त्यहाँनिर जानको लागि चाहिँ विशेष गरेर अलिकति त्यो चाहिँ गलत पनि हो, किनभने त्यहाँनिर चाहिँ तपाईँको मेडिकल चेकहरू त्यस्तो गरिँदैन, अवस्था कस्तो छ के छ भन्ने कुरोहरू नगरिकन चाहिँ अब कति चाहिँ मेडिकलै फेल भएकाहरू पनि लान्छन् क्या त्यहाँनिर। त्यो हिसाबले गर्दाखेरि भिजा पनि छिटो आउने, अनि त्यस्तो मान्छेहरूलाई त्यहाँ रोजगारी पनि पाउने भइसकेपछि त अनि धेरै मान्छेहरू चाहिँ लालायित भएर चाहिँ त्यहाँनिर चाहिँ गइराखेका छन्। र अहिले पनि जाने क्रम असाध्यै बढ्दो छ, हरेक दिनै त्यहाँ नेपालीहरू गइरहेका छन् होइन। अब त्यो नेपाल सरकारले प्रतिबन्ध लगाए पनि तपाईँको सेटिङ मार्फतबाट त्यहाँ जानेको सङ्ख्या अत्याधिक छ।
त्यसको ट्रान्जिट पोइन्ट चाहिँ के रहेछ? जस्तो यहाँबाट डाइरेक्ट इराक त जहाज उड्दैन। हामी नेपालीहरू, तपाईँले भेटेका नेपाली, त्यहाँ पुगेका नेपालीहरू हेर्दाखेरि नेपालबाट कहाँ जान्छन् अनि त्यो कुन कन्ट्रीबाट फेरि अर्को कन्ट्री हुँदै त्यहाँ पुग्छन्, त्यो चाहिँ के रहेछ?
अब अहिले देखिराखेको भनेको चाहिँ हाम्रो नेपालकै अब विमानस्थलबाट दुबई पुग्ने र दुबईबाट चाहिँ अनि इराकको चाहिँ कुन सहरहरूमा छ उहाँहरूको त्यो सहरमा पुग्ने, त्यही नै हो।
इराक पुग्ने। ए हजुर। कति खर्च लाग्दो रहेछन्, के भन्छन्, कसरी पुग्दा रहेछन् उनीहरू यहाँबाट इराकसम्म पुग्दाखेरि उनीहरूको खर्च के लाग्दो रहेछ?
अब यस्तो छ, खासमा चाहिँ महिला दिदीबहिनीहरू बढी जाने उहाँहरूको हकमा चाहिँ सबै कुरोहरू कम्पनीले नै बियर गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो यति कस्ट भन्दा पनि अब त्यो कस्ट चाहिँ म्याक्सिमम् लगभग तपाईँको चाहिँ 5-6 हजार डलर उहाँहरूले चाहिँ जुन हामीले दिदीबहिनीहरू कुनै समस्यामा पऱ्यो फर्काउनु पऱ्यो भने त्यो खर्च लिन्छ भनेपछि चाहिँ नि त्यो उहाँ त्यहाँ पुर्याउँदादेखिको कम्पनीले लिने कस्ट नै हो।
ए ओके, भने इराकमा रहेका कोही दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्यो र उनीहरूलाई फर्काउन तपाईँहरूले पहल गर्नु पर्यो भने कम्पनीले मेरो यति हजार खर्च भएको छ भनेर उसले 5-6 हजार डलरको क्लेम गर्छ।
5-6 हजार खर्च भएको छ भनेर क्लेम गर्छ।
यसको अर्थ उसले नेपाली एकजना घरेलु कामदार या श्रमिक यहाँबाट इराक पुर्याउँदा त्यति खर्च गर्छ भन्ने बुझ्नु पऱ्यो हामीले।
त्यति खर्च गर्छ भन्ने बुझ्नु पर्यो।
यो अब सरकारको प्रत्यक्ष उपस्थिति छैन होइन। अब झट्ट हेर्दाखेरि पनि यहाँबाट दुबई, दुबई हुँदै इराक भनेको त एउटा इलिगल वे हो। यहाँबाट भिजिट भिसामा दुबई, दुबईबाट इराक।
इलिगल वे हो।
तर त्यहाँ समस्या परिहाल्यो भने तपाईँहरू त सङ्गठित हुनुभयो, तपाईँ अभिभावकीय भूमिका हुनुहुन्छ, एनआरएनको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूसँग पनि नआइपुग्ने मान्छे अथवा तपाईँहरूको तहबाट नहुने समस्या पऱ्यो भने त्यहाँ कसरी हल गर्छन् नेपालीहरूले?
त्यसमा चाहिँ हामीसँग नआइपुग्ने भन्ने कुरो चाहिँ तपाईँको कुनै न कुनै तब्कासँग ठोकेर गइसकेपछि त्यहाँबाट चाहिँ आउने चाहिँ हामी कहाँ नै हो।
अहिले पछिल्लो तथ्याङ्क अनुसार कति छन् नेपाली इराकमा?
अब हामीले लगभग 2017तिर 16-17तिर चाहिँ एउटा स्क्रिनिङ लगभग अब नजिक पुग्न सक्ने हिसाबले त्यतिखेर चाहिँ 12देखि 15 हजार भन्ने थियो होइन। अब अहिले त 2025 भइसक्यो, जानेको सङ्ख्या अत्याधिक छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ अब त्यस्तो हामीसँग त्यस्तो तथ्याङ्क त छैन, तर पनि एउटा उपस्थिति अब कति त हामीभन्दा हिडनमा पनि हुनुहुन्छ होला होइन, अब कतिलाई घरबाट निस्किनै दिँदैन होला, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि चाहिँ हामीले भनेको चाहिँ 15देखि 20 हो, तर अब त्यो नदेखेको हिसाबमा त 30 पनि पुगिसक्यो कि 30,000सम्म पुगिसक्यो कि भन्ने पनि एउटा चाहिँ अनुमान गर्न सकिन्छ।
कस्ता मान्छेहरू छन्? जस्तो ती नेपालीहरू भर्खरका 18-20 वर्षका युवाहरू छन् कि 40-50 कटेका छन् कि महिला पुरुष युवा युवती कस्ता छन्?
त्यसमा चाहिँ हाम्रो त्यो सङ्ख्यामा लगभग तपाईँको चाहिँ नि 80% त महिला दिदीबहिनी नै हो त्यहाँ है।
ए
हाम्रो युवा पुरुष दाजुभाइहरू भनेको सङ्ख्या अलि न्यून नै छ, किनभने घरायसी कामदारमा जाने हुने भएको हुनाले चाहिँ म्याक्सिमम् धेरै सङ्ख्या भनेको चाहिँ त्यहाँ महिला दिदीबहिनीहरूको छ। त्यसमा चाहिँ अब धेरै पहिलादेखि जानुभएको ल तपाईँको 45-50को उमेरमा रहेर पनि काम गरिराख्नु भएको दिदीबहिनीहरू पनि त्यहाँ हुनुहुन्छ भने अहिले रिसेन्टली नयाँ जाने दिदीबहिनीहरू भनेको चाहिँ टिन एज तपाईँको 18-20 वर्षको दिदीबहिनीहरू पनि त्यहाँ पुगिराख्नु भएको छ।
अब घरेलु कामदार होइन, हामीले जस्तो तपाईँसँगै जोडिएर कति धेरै रिपोर्टिङहरू गऱ्यौँ हामीले होइन, खास गरी कुवेत लगायतका मुलुकहरूमा घरेलु कामदारमा त्यो पनि अवैधानिक ढङ्गबाट पुगेका दिदीबहिनीहरूले कति ठुलो हन्डर खानुभयो होइन।
हजुर,
इराकमा सुरक्षित हुनुहुन्छ उहाँहरू?
अब हामीले त्यहाँ देखेको भोगेको सबै कुराहरू अनुसार त अरू देशमा भन्दा त इराकमा सुरक्षित नै हो भन्छु म चाहिँ, किनभने अरू देश धेरै देशमा चाहिँ तपाईँको घरायसी रूपमा चाहिँ काम घरायसी कामदारको रूपमा जानुभएको दिदीबहिनीहरूको जुन समस्याहरू आउँछन् केसहरू तुलनात्मक हिसाबमा चाहिँ तपाईँको इराकमा चाहिँ त्यति धेरै हारेसमेन्ट भएको होइन, त्यस्तो अवस्था हामी पाउँदैनौँ। हुन त हुन्छ सबै ठाउँमा, किनभने काहीँ न काहीँ अब असुरक्षित त असुरक्षित हो, घरायसी काम भनेपछि त्यसलाई सुरक्षित भन्न त मिल्दैन, तर पनि अरू देशको हकमा चाहिँ नि इराकमा रहेका दिदीबहिनीहरू घरायसी कामदारमा काम गर्नुभएको दिदीबहिनीहरू चाहिँ सुरक्षित नै हो भन्छु म चाहिँ अरू देशको तुलनामा चाहिँ।
अब तपाईँले कति भन्न मिल्छ होइन, अब अवैधानिक ढङ्गबाट पुगेका मान्छेहरू काम कस्तो वैधानिक छ कि अवैधानिक छ कि, उहाँहरूले घरायसी कामदार भने पनि घरेलु कामदार भने पनि त्यो काम चाहिँ के के हुँदो रहेछ, तपाईँसँग कसैले सेयर गर्नुभएको छ आफ्नो अनुभव?
हजुर, त्यो हामी आफैले पनि देखिराखेकै कुरा हो त्यहाँ होइन, आफैले पनि देखिराखेको कुरा हो। अब त्यहाँनिर चाहिँ तपाईँको जब नयाँ दिदीबहिनीहरू जानुहुन्छ, नयाँ दिदीबहिनीहरू त्यहाँ गइसकेपछि कम्पनीले चाहिँ नि अब कन्ट्र्याक्टमा एउटा कुनै घरमा जुन घरमा चाहिँ कामदार चाहिएको त्यो कम्पनीमा चाहिँ दुई कम्पनीले घरमा चाहिँ 2 वर्षको लागि कन्ट्र्याक्टमा पठाउँछ। उहाँहरूको बेसिक स्यालेरी भनेको चाहिँ सुरुमा $300 नै हो हजुर होइन।
$300।
तर अब त्यो काम गर्दै जाँदाखेरि कुनै चाहिँ राम्रो घर पऱ्यो भने उसलाई अलिकति 500-700सम्म पनि दिएको पनि धेरै देखेका छौँ हामीले। त्यस्तै गरेर कति दिदीबहिनीहरू चाहिँ त्यो घरमा काम गर्न नसक्ने अवस्थामा चाहिँ अब उसलाई चाहिँ रिप्लेसमेन्ट घरहरू दिने होइन। त्यो चाहिँ फेरि कस्तो तपाईँको कस्तो हुन्छ भने त्यो चाहिँ जसले लगेको जिम्मेवारी वहन गरेर लगेको छ एजेन्ट उहाँहरूकोमा चाहिँ भर पर्छ। फेरि कति चाहिँ दिँदैन, के कस्तो हुन्छ भने उहाँहरूले लग्यो कम्पनीमा छोडिदियो, अब के छ कस्तो छ बुझ्दैन, त्यो खालकोमा त्यो अवस्थामा चाहिँ दिदीबहिनीले धेरै दुःख पाएको अवस्था पनि छ। तर कोही चाहिँ अब राम्रै तरिकाले गर्ने उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने घर रिप्लेसमेन्ट गरिदिने, यदि गर्न सकेन भने 4-5 वटासम्म घरहरू रिप्लेसमेन्ट गर्ने पनि त्यस्तो पनि छ होइन। तर अब कम्पनीमा पनि सबै कम्पनी पनि एउटै हुन्छ भन्ने छैन, कम्पनीहरूमा पनि गाली गर्ने अब त्यस्तो खालको समस्याहरू त आउँछ नै।
खासमा हाम्रा दिदीबहिनीहरू कसैले एकदमै राम्रो हुन्छ भन्ने प्रलोभन देखाएर इराक पुगेको जस्तो देखिन्छ कि कम्पेरिटिभली अन्तभन्दा सुरक्षित पनि छ, पेमेन्ट पनि राम्रो छ भनेर इराक पुगेको देखिन्छ तपाईँको त्यहाँ?
अब यसमा चाहिँ धेरै थरी कुराहरू आउँछन् है।
कोही कसैले चाहिँ त्यहाँ आफ्नै आफन्तहरू सबै त्यहाँ भएको हिसाबले जान्छन्, उहाँलाई सबै कुरो थाहा हुन्छ। केही मान्छेहरू चाहिँ अब उसँग रहेको साथीहरूसँग, हाम्रो नेपालीहरूको चाहिँ फेरि के छ भने तपाईँको इराक भन्ने बित्तिकै मान्छेहरूले भन्दा चाहिँ बम बारुद गोला उड्छ भन्ने छ, तर त्यहाँ नेपालीहरू चाहिँ यति इन्जोय गर्छन् नि, हेर्नुहोस् है, यति इन्जोय गर्छन्। अनि ठुला महलहरूमा, बिल्डिङहरूमा गएर रेस्टुरेन्टमा चाहिँ नाचेको खाएका भिडियोहरू, पार्टीहरू एटेन्ड गरेको भिडियोहरू हाल्दाखेरि त्योसँग पनि लालायित भएर जानेहरू पनि छन् कि होइन। त्यो देखेर पनि त्यो देखासिकी गर्नेहरूको सङ्ख्या पनि छन् भने कोही दूर दराजबाट आउने दिदीबहिनीहरू उनीहरू चाहिँ फेरि कति थाहा नभएर पुगेकाहरू पनि छन्। त्यहाँ धेरै थरीका मान्छेहरू छन्।